आजको सर्जक र सिर्जनाको अनुपम सङ्गम Gauri Public Relation and Publication आयोजनामा भइरहेको एक दर्जन पुस्तकहरूको विमोचन समारोहका प्रमुख अतिथिज्यू र यस डाइसमा उपस्थित अतिथिज्यूहरू र समस्त यस कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुनुभएका साहित्यिक सर्जकज्यूहरू सबैमा साहित्यिक अभिवादन, नमस्कार। र म धेरै समयलाई लम्ब्याउन चाहदिनँ, किनकि समयको मध्यनजर गर्दै म केही भन्न गइरहेको छु। र यो दराजभित्रका बस्तीहरू भन्ने जो गजल कृति तपाईँहरू सामु अगाडि पस्किसकेको छु। जे छ यो गजल सङ्ग्रह कृतिभित्र नै छ। तपाईँहरूको सल्लाह सुझाव र आशाको अपेक्षा गर्दछु। त्यसै गरी आज यो अर्को छ घाँटी रेटिँदैछ भन्ने हाइकु सङ्ग्रह। यो चाहिँ विक्रम सम्वत 2062 सालमा पहिलो संस्करण भएको थियो र अहिले चाहिँ तेस्रो संस्करणको विमोचन हो र यो पनि तपाईँहरूको अगाडि पस्किसकेको छु। र अर्को गौरी रिलेसन एन्ड पब्लिकेसनका अध्यक्ष दामोदर ढकालज्यूसँग विराटनगरको गर्मीमा लेखिएका छोटा कविताहरूको सङ्ग्रह डोका नामक एउटा कविता, छोटा कविताको सङ्ग्रह पनि तपाईँहरू समक्ष हामीले पस्किसकेका छौँ। जे छ यी सङ्ग्रहहरूभित्र रहेको छ। तपाईँहरूको सल्लाह र सुझावको आशा गर्दछु। र समयको मध्यनजर गर्दै म एउटा गजल वाचन गर्दै म यहाँदेखि ओझेल पर्न चाहन्छु। हुन्छ, मेरो गजल यसरी सुरु हुन्छ। लेख्ने लेख्ने कलमलाई धारिलो धार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु। निष्ठुरी निष्ठुरी बनेर मबाट टाढा तर्केर नजाऊ, मुटुभित्र माया थुन्ने कारागार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु। बैगुनी र स्वार्थी छ सारा दुनियाँ समाज, प्रेमको विशाल बस्तीमा घरबार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु। अतृप्त अतृप्त संसारमा चारै किल्ला महामारी छ, अब तृप्त पार्ने मायाको भण्डार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु। अन्तिम शेर रहेको छ। शून्यता शून्यता र रित्तो दुनियाँको मन मन्दिरमा पारदर्शी र दूरदर्शी सुन्दर संसार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु, लेख्ने कलमलाई धारिलो धार बनाउँछु, गजललाई मुटु छेद्ने हतियार बनाउँछु। हस्, धन्यवाद।
धन्यवाद। दराजभित्रका बस्तीहरू नामक गजल सङ्ग्रहमा सङ्ग्रहित रचना वाचन गरेर गइसक्नु भएको छ स्रष्टा प्रकाश पुष्पक राई प्रभाज्यू। र यदि तपाईँलाई सुन्दा सुन्दै कुनै सेयर मन पर्यो भने वा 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 पनि भन्न पाइयो है। र यस्तै
सँगै हुन गयो कि।